आज चाहिँ हामी क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्स युनिटको लास्ट च्याप्टर क्यापेसिटर स्टार्ट गर्न गइरहेछौँ। क्यापेसिटरमा हामीले सिलेबस अनुसार पढ्नुपर्ने कुरा भनेको क्यापेसिटेन्स भनेको के हो हैन, र क्यापेसिटेन्सको formula C is equals to Q by V recall गर्ने, त्यसलाई कसरी युज गर्ने, त्यसै गरी इक्विभ्यालेन्ट क्यापेसिटेन्स भेट्ने, सिरिज र प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्समा भेट्ने र प्यारलल प्लेट क्यापेसिटरको बारे स्टडी गर्ने, यसको फर्मुलाहरू, क्यापेसिटेन्स कसरी झिक्न सकिन्छ त्यो कुराहरू सम्बन्धी, त्यसै गरी energy stored in capacitor, charge and discharge of capacitor through resistor, dielectric strength र डाइलेक्ट्रिक कन्स्ट्यान्टको बारे पढ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी क्यापेसिटरको बारे थोरै रिभ्यू गरौँ। क्यापेसिटर भनेको कस्तो टाइपको इन्स्ट्रुमेन्ट हो त भन्दा अथवा डिभाइस हो भन्दा यसले चाहिँ के गर्छ, स्टोर चार्ज, के गर्छ त यसले store charge and electrical energy, ठिक छ। यसले चाहिँ चार्ज र इलेक्ट्रिकल इनर्जी स्टोर गर्न सक्छ इन स्मल स्पेस हैन। र यिनीहरूको धेरैवटा एप्लिकेसन छ, यसको धेरैवटा एप्लिकेसन छ, जस्तै ट्युनिङ रेडियो, हामी रेडियो ट्युन गर्छौँ नि, छुट्टा छुट्टै स्टेसनहरू लाउँछौँ, हो यो भनेको चाहिँ के हो त ट्युनिङ रेडियो। अब टेलिभिजन ट्युनिङहरू गर्नु पनि, पहिलेको जुन टेलिभिजन ट्युनिङ गरिन्थ्यो त्यो पुरै घुमाएर हामी त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा अब के हुन्थ्यो त नयाँ नयाँ च्यानलहरू लाउँथ्यौँ हैन, त्यो एन्टिना भएको जमाना थियो नि एउटा, हो त्यति बेला। अहिले पनि युज त धेरै ठाउँमा युज हुन्छ। र यो फिल्टर सर्किटहरू भन्ने हुन्छ। फिल्टर सर्किट भनेको चाहिँ कस्तो हुन्छ भने यो सर्किटहरूले डिसी कम्पोनेन्टहरू मात्रै राखिदिन्छ क्या। एसी कम्पोनेन्ट हुन्छ नि जुन अल्टरनेटिङ करेन्ट भनेर हामी पढ्छौँ नि, यसरी चेन्ज हुने करेन्ट, त्यसबाट चाहिँ अब डिसी कम्पोनेन्टहरू छुट्याएर डिसी कम्पोनेन्टहरूलाई मात्रै पठाउँछ। हो यस्तो कुराहरूमा चाहिँ क्यापेसिटरहरू युज हुन्छ। अब क्यापेसिटरको सिम्बोल भनेको चाहिँ कस्तो हुन्छ भने दुईटा यसरी प्यारलल लाइनहरू हुन्छ र यहाँनिर यसरी दुईटा लाइनहरू आएको छ। सो यो चाहिँ हाम्रो के भयो त सिम्बोल अफ क्यापेसिटर भयो, ठिक छ। क्यापेसिटरलाई चाहिँ यसरी लेखिन्छ। अब हामीले क्यापेसिटरले कसरी काम गर्छ त भन्ने कुरा पढौँ। प्रिन्सिपल अफ क्यापेसिटर, ठिक छ। अब क्यापेसिटरले काम चाहिँ कसरी गर्छ भने एउटा म सिम्पल तपाईहरुलाई एउटा डायग्रामबाट बुझाउँछु। किताबमै भएको कुरा तरिकाले बुझ्नुपर्छ हो त्यस्तो छ भन्ने छैन। म तपाईलाई सुरुमा आफ्नो तरिकाले बुझाउँछु क्यापेसिटरले कसरी काम गर्छ, त्यसपछि किताबमा के लेखाएको छ त्यो पनि बुझाउँछु। सपोज हामीले क्यापेसिटरको सिम्बल त पढ्यौँ, यसरी दुईटा प्लेट हुन्छ यहाँनिर राख्यो, यहाँनिर त्यससँग म एउटा बल्ब जोड्छु, यो बल्बै हो भनेर बुझौँ, यसरी राखेको छ, यो बल्ब हो र यहाँसँग एउटा मैले ब्याट्री जोड्छु हैन। अब सुरुमा के छ त यहाँनिर म एउटा की पनि राखिदिन्छु, यसरी की पनि राखिदिन्छु। सुरुमा यो के छ, अफ छ हैन, की चाहिँ ओपन छ। ओपन भएपछि के भयो त यहाँबाट केही पनि चार्ज फ्लो भएको छैन हैन। अब मैले के गरेँ, यो कीलाई क्लोज गरेँ। यो कीलाई क्लोज गरेपछि के हुन्छ, चार्जहरू बिस्तारै फ्लो हुन थाल्छ। चार्जहरू फ्लो भएपछि के हुन्छ भने यो बल्ब त चार्ज फ्लो भएपछि बल्नु पर्यो हैन, एउटा सर्टेन ब्राइटनेसमा बल्छ। अब यो बल्बहरू बल्न थाल्छ, बल्ब बल्छ, त्यसपछि बिस्तारै सर्टेन टाइमपछि के देखिन्छ भने यो बल्ब चाहिँ डिम हुँदै जान्छ क्या, डिमर डिमर हुँदै जान्छ कि, झन् झन् डिमर डिमर डिम मर मर भएछ, जे होस् डिमर डिमर हुँदै जान्छ अथवा कम कम ब्राइट हुँदै जान्छ। र जति जति टाइम बढ्दै जान्छ त्यति त्यति नै ब्राइटनेस बढ्दै जान्छ, ठिक छ। केही समयपछि त यो बल्बै बल्न छोड्न सक्छ हैन। र त्यसपछि हामीले के गर्छौँ, यो ब्याट्रीलाई निकालिदिउँ अरे हैन, यो ब्याट्रीलाई निकालिदिउँ र यहाँनिर वायर जोड्यौँ भने के हुन्छ थाहा छ, यो बल्ब चाहिँ फेरि बल्न थाल्छ के, यो बल्ब फेरि बल्न थाल्छ, त्यही ब्राइटनेसमा बल्छ र केही समयपछि के हुन्छ त यो फेरि डिम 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 हुँदै जान्छ। सो यो कसरी भयो होला भन्दा यहाँ एउटा इन्स्ट्रुमेन्ट छ जुन चाहिँ क्यापेसिटर हो। यो क्यापेसिटरले के गर्यो त सुरुमा यहाँनिर यसरी ब्याट्री थियो र मैले यसलाई क्लोज गर्दाखेरि के हुन्छ भने यहाँको यो इन्ड पोजिटिभमा कनेक्टेड छ, यो इन्ड के छ त नेगेटिभमा कनेक्टेड छ। अब यहाँनिर हामी एक्ज्याक्ट प्रिन्सिपल हेर्छौँ है। यो चाहिँ मैले क्यापेसिटरले के गर्यो भन्ने कुरा थाहा पाइयो। के गर्दो रहेछ त क्यापेसिटरले चार्ज स्टोर गर्दो रहेछ। यहाँबाट आएको चार्जहरू सबै यसले लिने रहेछ हैन। चार्ज लिएर चाहिँ के गर्ने रहेछ त टम्म पेट फुलाएर बस्ने रहेछ।
अन्तिममा के हुने रहेछ, यहाँ चाहिँ अब चार्जै नआइपुग्ने जस्तो भयो क्या, ठिक छ। यहाँ चार्ज आइपुगेन भनेपछि यहाँ त बत्ती बल्ने भएन हैन। र जब हामीले यसलाई ब्याट्रीलाई निकाल्यौँ र यो सर्किटलाई क्लोज गऱ्यौँ त्यति बेला के भयो त, यसले आफ्नोमा भएको जुन इलेक्ट्रोन यसले खाएको थियो नि, खाएको इलेक्ट्रोन चाहिँ के दिने भयो त, यो बल्बलाई दिने भयो। यसले आफैले एउटा ब्याट्री जस्तो काम गर्यो। क्यापेसिटरमा के हुन्छ, यसरी दुईटा प्लेटहरू हुन्छ, दुईटा प्लेट बिच चाहिँ डाइइलेक्ट्रिक मिडियमहरू राखेको हुनसक्छ। डाइइलेक्ट्रिक मिडियम भनेको चाहिँ के हो त भन्दा एउटा नन कन्डक्टिङ मटेरियलहरू राखेको हुन्छ। नन कन्डक्टिङ मटेरियलहरूमा अब माइकाहरू जस्तो कुराहरू पर्छ हैन। अब यहाँ बिचमा राखेको हुन्छ। जब मैले के गरेँ त यसलाई ब्याट्रीमा कनेक्ट गर्छु, यसरी मैले ब्याट्रीमा कनेक्ट गरेँ अरे, पोजिटिभ र नेगेटिभमा कनेक्ट गर्छु। यो पोजिटिभ चार्जले के गर्छ त यहाँको यो प्लेटको इलेक्ट्रोनहरू लिन्छ र यहाँनिर के गरिदिन्छ त पोजिटिभ चार्ज क्रिएट गरिदिन्छ हैन। के भएर त पोजिटिभ चार्जमा यहाँबाट इलेक्ट्रोन फ्लो हुन्छ र पोजिटिभ चार्जतिर जान्छ इलेक्ट्रोनहरू र यहाँनिर पोजिटिभ चार्ज रहन्छ हैन। अब यहाँनिर पोजिटिभ चार्ज आएपछि के हुन्छ त भन्दाखेरि यो पोजिटिभ चार्जले यहाँनिर नेगेटिभ चार्ज क्रिएट गर्छ, यसरी नेगेटिभ चार्ज क्रिएट गर्छ र यो साइडमा के हुन्छ त पोजिटिभ चार्जहरू चाहिँ बस्छ। यहाँ के भयो त पोजिटिभ चार्ज छ, यहाँनिर के भयो नेगेटिभ चार्ज इन्ड्युस भयो हैन। अथवा यसलाई अझै सिम्पल तरिकाले बुझ्ने हो भने मैले यसलाई हटाइदिन्छु हैन। सुरुमा मैले के गर्छु भन्छु त यो प्लेटमा पोजिटिभ चार्ज बनाएँ मैले, पोजिटिभ चार्ज टन्नै हालेँ, पोजिटिभ चार्ज टन्नै हालेर अर्को प्लेट, यो प्लेट ए भयो, प्लेट बी चाहिँ मैले यसको नजिकै ल्याएँ। अब के हुन्छ, प्लेट बीको इनर साइडमा नेगेटिभ चार्ज इन्ड्युस हुन्छ र बाहिर चाहिँ के हुन्छ, यसरी आउटरमा पोजिटिभ चार्ज इन्ड्युस हुन्छ by the principle of electromagnetic, के हुन्छ त यसलाई इलेक्ट्रोस्ट्याटिक, सरी इलेक्ट्रोम्याग्नेटिक भन्न आएछ, इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। इलेक्ट्रोस्ट्याटिक इन्डक्सनबाट चाहिँ यहाँनिर चार्जहरू इन्ड्युस हुन्छ, ठिक छ। अब यहाँनिर नेगेटिभ चार्ज इन्ड्युस भयो, यहाँनिर पोजिटिभ चार्ज इन्ड्युस भयो। सो यसले के गर्छ त भन्दा यहाँको एउटा पोटेन्सियल जुन सेटअप भयो नि हैन, यहाँनिर के गर्यो त यसले भन्दा पोजिटिभ चार्जको इफेक्ट चाहिँ डिक्रिज गराउनु भयो यसले। किन भन्दा नेगेटिभ चार्ज इन्ड्युस भएपछि त यसले यसको अपोजिटमा इफेक्ट गर्ने भयो हैन। सपोज कस्तो भयो त भन्दा यता फोर्स लागिरहेछ नि, यसले यतापट्टि ठेलिदियो क्या, हो त्यस्तो कुरा जस्तो भयो। सो नेगेटिभ चार्जले चाहिँ के गरिदिनु भयो, यसको पोटेन्सियल डिक्रिज गराउने भयो। अर्को कुरा यहाँ पोजिटिभ चार्ज हुँदाखेरि यहाँ नेगेटिभ चार्ज चाहिँ अडिरहेछ। अब हामीले के गर्छौँ त यसरी यहाँनिर अर्थिङ गरिदिन्छौँ। अर्थिङ गरेपछि के हुन्छ, सबै त्यहाँ भएको पोजिटिभ चार्जहरू चाहिँ बाहिर निक्लिन्छ, ठिक छ। पोजिटिभ चार्जहरू बाहिर निक्लिन्छ र यहाँनिर के हुन्छ त नेगेटिभ चार्ज मात्रै रहन्छ। अब पोजिटिभ चार्जहरू यता तलतिर जान्छ र यहाँनिर नेगेटिभ चार्ज रहन्छ। यसले के गरिदिन्छ, भी को भ्यालु चाहिँ ड्रास्टिकली डिक्रिज गराइदिन्छ क्या, डिक्रिज गराइदिन्छ। भी को भ्यालु ड्रास्टिकली डिक्रिज भयो भने के हुन्छ त, अब हाम्रो क्यापेसिटेन्सको फर्मुला के छ, C is equals to Q by V। Q भनेको चार्ज, भी भनेको के हो, भोल्टेज हो हैन। अब ड्रास्टिकली भी डिक्रिज भयो भने क्यापेसिटेन्स इन्क्रिज भयो। क्यापेसिटेन्स इन्क्रिज हुनु भनेको के हो त, यसले चाहिँ अझै चार्ज स्टोर गर्न सक्छ भन्नु हो, ठिक छ। यसले अझै चार्जहरू धेरै स्टोर गर्न सक्छ भन्नु हो। सो यो चाहिँ हाम्रो के भयो त प्रिन्सिपल अफ क्यापेसिटर हो। फेरि एकचोटि भन्छु, सपोज एउटा प्लेट ल्याएँ मैले जुन चाहिँ मैले म्याक्सिमम पोजिटिभली चार्ज गराएँ, त्यसपछि यता नेगेटिभ चार्ज इन्ड्युस हुन्छ, यो प्लेट ए हो यो बी हो, यसको इनसाइडमा नेगेटिभ चार्ज इन्ड्युस हुन्छ र यसको आउटसाइडमा के हुन्छ त पोजिटिभ चार्ज इन्ड्युस भएको हुन्छ। अब यहाँ नेगेटिभ चार्ज इन्ड्युस भएपछि के गर्छ त, यो पोजिटिभको एउटा सर्टेन पोटेन्सियल थियो, यो पोटेन्सियलले डिक्रिज गराइदिन्छ हैन। त्यसपछि हामी के गर्छौँ त, यो पोजिटिभ चार्जलाई चाहिँ हामी अर्थिङ गरेर हटाइदिन्छौँ र यहाँ नेगेटिभ चार्ज मात्रै रहन्छ। यसले गर्दा पोटेन्सियलको भ्यालु एकदमै धेरै डिक्रिज हुन्छ। डिक्रिज भएपछि के हुन्छ त, C is equals to Q by C चाहिँ हाम्रो क्यापेसिटेन्सको फर्मुला र भोल्टेज एकदमै ड्रास्टिकली डिक्रिज भयो भने हाम्रो के हुन्छ, क्यापेसिटेन्सको भ्यालु इन्क्रिज हुन्छ। यसलाई चाहिँ के भन्छ त, प्रिन्सिपल अफ क्यापेसिटर भनेर भनिन्छ। माथि हामीले एउटा सानो फर्मुला हेऱ्यौँ, C is equals to Q by V भनेर, यो भनेर क्यापेसिटेन्स भनेर पढ्यौँ हामीले। सो क्यापेसिटेन्स भनेको चाहिँ के हो त, एबिलिटी टु स्टोर चार्जलाई चाहिँ के भन्छ त, क्यापेसिटरको क्यापासिटेन्स भनेर चिनिन्छ। एबिलिटी टु स्टोर चार्ज भनेको चाहिँ के हो? क्यापासिटरको क्यापासिटेन्स हो, हैन। अब क्यापासिटेन्स चाहिँ धेरै कति बेला हुन्छ त? यदि यसले कुनै एउटा given value of potential difference, कुनै एउटा गिभन भ्यालु अफ पोटेन्सियल डिफरेन्समा धेरै चार्ज स्टोर गर्न सक्छ भने, धेरै चार्ज स्टोर गर्न सक्छ फर सम पोटेन्सियल डिफरेन्स भने यसको के हुन्छ त? क्यापासिटेन्स धेरै हुन्छ। यदि कुनै हामीलाई के थाहा छ भने यदि हामीले चार्जको भ्यालु बढाउँदै गयौँ भने के हुन्छ त? पोटेन्सियल डिफरेन्स पनि इन्क्रिज हुँदै जान्छ, हैन त? पोटेन्सियल डिफरेन्स भनेको हामीले के पढाएको थियौँ त अघिल्लो च्याप्टरमा भन्दा पोटेन्सियल डिफरेन्स भी भनेको Q by 4 pi epsilon naught R भनेर पढाएको थियौँ। सो चार्ज बढ्यो भने के हुन्छ त? पोटेन्सियल डिफरेन्स बढ्छ। सो के हो त? चार्ज बढ्यो भने पोटेन्सियल डिफरेन्स पनि के हुने रहेछ त? बढ्ने रहेछ, हैन? सो यदि हामीले क्यूलाई चाहिँ चार्ज भनेर भन्यौँ, भी भनेको मेरो पोटेन्सियल डिफरेन्स हो भने Q is directly proportional to potential difference हुन्छ। सो चार्ज बढ्यो भने पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ? बढ्ने रहेछ। यदि मैले यो प्रोपोर्सनालिटी साइन हटाएँ भने के हुन्छ यहाँ? Q is equals to constant आउँछ C V. So C is equals to Q by V भनेर लेखियो। यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेको चाहिँ के हो त? क्यापासिटेन्स हो। यसलाई चाहिँ के भन्दो रहेछ त? क्यापासिटेन्स भन्दो रहेछ। र यो भ्यालु चाहिँ के हुन्छ त? Shape, size, size of plates है, size of plates, separation between plates र nature of dielectric medium, nature of dielectric medium, यो कुराहरूमा चाहिँ यो डिपेन्ड हुन्छ, ठिक छ। क्यापासिटेन्स भनेको चाहिँ क्यापेसिटरको सेप कस्तो छ, size of plates, separation between plates र नेचर अफ डाइइलेक्ट्रिक मिडियममा चाहिँ यो डिपेन्ड गर्छ। र क्यापासिटर सपोज भोल्टेज मैले 1 भोल्ट लिएँ अरे, हैन, then के हुन्छ त भन्दा C is equals to Q हुन्छ। सो अब यसलाई कसरी डिफाइन गर्न सकिन्छ त? क्यापासिटेन्स अफ क्यापेसिटर भनेको चाहिँ के हो त? Amount of charge in coulombs, हैन। क्यापासिटेन्स भनेको चाहिँ के हो त? Amount of charge in coulombs necessary to increase potential difference by 1 volt. यदि हामीले potential difference by 1 volt increase गराउनु पर्ने छ कुनै पनि क्यापासिटरको भने कति चार्ज लाग्छ त? 1 भोल्ट पोटेन्सियल डिफरेन्स बढाउन कति चार्ज लाग्छ भन्नु नै के हो त? त्यसको क्यापासिटेन्स हो भनेर भन्न सकिन्छ, ठिक छ। अब क्यापासिटेन्सको युनिट भनेको चाहिँ अब केमा मेजर हुन्छ भने फ्यारेडमा मेजर हुन्छ धेरै जसो, ठिक छ। अब सी भनेको क्यू बाई भी छ, क्यू भनेको कुलममा मेजर हुन्छ, भी भनेको भोल्टेज भनेपछि यो भनेको भी भयो। सो 1 फ्यारेड भनेको चाहिँ के हुन्छ त? 1 कलम पर भोल्टेज हुन्छ, हैन, यसरी लेख्न सकिन्छ। अब फ्यारेड भनेको धेरै ठुलो युनिट हो। सो अब क्यापासिटेन्सहरूमा चाहिँ माइक्रो फ्यारेड, हैन, न्यानो फ्यारेडहरू, पिको फ्यारेडहरू युज हुन्छ। 1 माइक्रो फ्यारेड भनेको 10 to the power -6 farad, 1 nano farad भनेको 10 to the power -9 farad र 1 पिको फ्यारेड भनेको 10 to the power -12 farad हुन्छ। सो यो चाहिँ हाम्रो सर्टेन डिस्क्रिप्सनहरू भयो, यो सम्बन्धी बुझ्नुभयो होला, हैन। डिफिनेसन हो र यो कुरा हो, सेप साइजमा डिपेन्ड गर्छ भन्ने कुराहरू हो। अब एउटा सिम्पल आइसोलेटेड स्फियरको क्यापासिटेन्स भेटौँ। Capacitance of an isolated sphere, isolated स्फियरको capacitance कति हुन्छ भनेर। सपोज यो एउटा स्फियर लिएँ मैले, यसको सेन्टर यो भयो, यसको रेडियस are छ, यहाँनिर चार्ज क्यू रिजाइड गरिरहेछ र भोल्टेज कति छ, पोटेन्सियल डिफरेन्स कति छ भन्दा भी छ पोटेन्सियल डिफरेन्स। कसरी लेखिन्छ त हामीले? सपोज यो क्यापासिटर स्फेरिकल कन्डक्टरको रेडियस are छ, यो रेडियस अफ के भयो त? कन्डक्टर भयो, हैन। यसमा चार्ज क्यू छ। अब यसको पोटेन्सियल डिफरेन्स भनेको कति हुन्छ त? Q by 4 pi epsilon naught आर हुन्छ। सो यहाँबाट यहाँ चार्ज लग्नु पर्ने छ भने चाहिँ के हुन्छ त भन्दा मैले 4 पाई एप्सिलोन not are चाहिँ भोल्टेज हुन्छ यसको। अब इनर्ट भनेको त हाम्रो पर्मिटिभिटी हो, थाहा छँदैछ भ्यालु हाम्रो। अब C is equals to Q by V हो क्यापासिटेन्स भनेको। सो मैले के लेख्न सकेँ भन्दा Q is equals to CV भनेर चाहिँ लेख्न सकेँ यहाँनिर, होइन? सो यो भ्यालु मैले यहाँ सब्सटिच्युट गरिदिएँ भने V is equals to CV by 4 pi epsilon naught R हुने भयो। भिभी क्यान्सल हुने भयो, C is equals to 4 pi epsilon naught R हुने भयो। सो यहाँबाट के देखिन्छ? C is directly proportional to radius. So जति ठुलो रेडियस भयो यसले चाहिँ त्यति नै धेरै चार्ज स्टोर गर्न सक्ने रहेछ, जति थोरै रेडियस भयो त्यति नै थोरै रेडियस, सरी, त्यति थोरै चार्ज स्टोर गर्न सक्ने रहेछ। अब हामीले capacitance in a parallel plate क्यापासिटरको एउटा रिलेसन डेभलप गर्न गइरहेछौँ। यसको लागि हामीले के गर्छौँ? दुईटा प्यारलल प्लेटहरू लिन्छौँ। एउटा प्लेट भयो, अर्को प्लेट छ यतापट्टि, होइन? यसरी दुईटा प्लेटहरू लियौँ हामीले। यिनीहरूको बिच डिस्टेन्स कति छ त? डी छ, होइन? सपोज एउटा प्लेटमा चार्ज क्यू छ, अर्को प्लेटलाई चाहिँ के गर्यो त? अर्थिङ गर्यो। यसलाई प्लेट एक्स भन्यो, यसलाई प्लेट why भन्यो, होइन? अब यहाँबाट के देख्न सकिन्छ? सपोज यो प्लेटमा चार्ज क्यू छ भने बाई इलेक्ट्रोस्ट्याटिक इन्डक्सन यहाँनिर के आउँछ? माइनस क्यू आउँछ। अब यो यस्तो भयो भने यहाँनिर एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, ठिक छ? इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, यहाँनिर प्लस आयो, यहाँनिर माइनस आयो भने त इलेक्ट्रिक फिल्ड सेटअप हुने भयो यहाँनिर। अब सपोज यो प्लेटको, होइन, एक्स प्लेटको surface charge density भनेको चाहिँ मैले सिग्मा भनेर माने भने, होइन, सर्फेस चार्ज डेन्सिटी भनेको के हो त? चार्ज बाई एरिया। यो प्लेटको एरिया चाहिँ ए छ है, ठिक छ? चार्ज क्यू छ, एरिया ए छ भने सर्फेस चार्ज डेन्सिटी भनेको क्यू बाई ए हुन्छ। अब मलाई के थाहा छ? प्यारलल प्लेट क्यापेसिटरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भनेको कति हुन्छ भने सिग्मा बाई एप्साइलन not हुन्छ। यदि यो कहाँबाट आयो रिलेसन भन्ने कुरा तपाईँलाई थाहा छैन भने एकचोटि तपाईँले हाम्रो गस थ्योरम सम्बन्धी भिडियोजहरू हेर्नुहोला। यो एक्ज्याक्टली मैले कसरी के हुन्छ, किन आउँछ भन्ने कुराहरू डेराइभ गरेको छु। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको कति हुने रहेछ? सिग्मा बाई एप्साइलन not, होइन? सिग्माको भ्यालु कति हो त? सिग्माको भ्यालु भनेको चाहिँ, सिग्माको भ्यालु यहाँ के छ? क्यू बाई ए छ। सो यो भ्यालु यहाँनिर सब्सटिच्युट गरिदियो भने के हुन्छ? Q by epsilon naught A हुने भयो। इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको कति हुने भयो? क्यू एप्साइलन not ए हुने भयो। यदि पोटेन्सियल डिफरेन्स भी छ अरे, यिनीहरूको बिचको पोटेन्सियल डिफरेन्स चाहिँ भी छ अरे, PD is equals to V छ भने then electrical field intensity भनेको कति हुन्छ त भन्दा E is equals to V by D। यो हामीले relation between electrical field intensity र पोटेन्सियल ग्रेडियन्ट भन्ने भिडियोमा पनि यो डेराइभ गर्दैछौँ। एकदम सजिलो डेराइभेसन छ, होइन? अलिकति थ्योरिटिकल पोर्सन बुझ्यो भने त बबालै बुझिन्छ। सो त्यो एकचोटि हेर्नु होला। सो यो रिलेसन 1 भयो मेरो, यो रिलेसन 2 भयो। यहाँसम्म मैले के गरेँ? प्यारलल प्लेट क्यापेसिटरको इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको के हुन्छ? सिग्मा बाई एप्साइलन not हुन्छ। सिग्माको भ्यालु मेरो क्यू बाई ए छ, त्यो भ्यालु मैले सब्सटिट्युट गर्दा क्यू एप्साइलन not ए भयो। यदि यहाँनिर इलेक्ट्रिक फिल्ड सेटअप भएको छ भने दुईटा चार्ज बिच पोटेन्सियल पनि अभियसली आउँछ। सो मेरो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के हुन्छ त? Is equals to potential gradient हुन्छ। खासमा E is equals to minus dB by dx हुनुपर्ने हो, तर मैले यहाँ म्याग्निच्युडको मात्रै कुरा गरिरहेको छु। सो भी बाई डी लिएँ। डी भनेको चाहिँ के हो त? मेरो दुईटा प्लेट बिचको डिस्टेन्सलाई चाहिँ डी भन्यो। अब यो दुईटालाई मैले जोडेँ भने के हुन्छ? Q by epsilon naught A is equals to V by D हुन्छ, होइन? त्यसै गरी अब Q by V is equals to epsilon naught A by D भयो। मलाई के थाहा छ? क्यापासिटेन्स भनेको क्यू बाई भी हो। So C is equals to A epsilon naught by D भनेको चाहिँ के हो त? Capacitance of parallel plate capacitor, ठिक छ। यसले के भनिरहेछ त? अब एरिया कन्स्ट्यान्ट भयो अरे, एरिया कन्स्ट्यान्ट भयो, एरिया कन्स्ट्यान्ट भयो भने क्यापासिटेन्स भनेको कति हुन्छ? 1 बाई डी हुन्छ। यसको मतलब मेरो जति डिस्टेन्स घट्छ क्यापासिटेन्स त्यति धेरै बढ्छ, डिस्टेन्स जति धेरै बढ्छ क्यापासिटेन्स त्यति धेरै घट्छ। सो इन्भर्स रिलेसन भयो। त्यसै गरी capacitance directly proportional to area, जति धेरै मेरो एरिया प्लेट छ क्यापासिटेन्स त्यति नै धेरै बढ्छ र कम भयो भने के हुन्छ? क्यापासिटेन्स पनि कम हुन्छ। सो हामीले यहाँनिर के के पढ्यौँ त भन्दा क्यापासिटर भनेको के हो, क्यापासिटरले कसरी काम गर्छ, क्यापासिटेन्स भनेको के हो र आइसोलेटेड स्पियरको क्यापासिटेन्स र capacitance of parallel plate capacitor कति हुन्छ भनेर पढ्यो। अब कहीँनिर बुझ्नु भएन हैन, कहीँनिर अथवा गल्ती भयो भने जे होस् हामीलाई भन्नुहोला, हामी त्यो गल्ती पनि सुधार्न खोज्छौँ र तपाईँले नबुझेको कुरा हामी तपाईँहरूलाई बुझाउन पनि खोज्छौँ।